नेपाल राष्ट्र बैंकले हालसालै सार्वजनिक गरेको एक प्रतिवेदन अनुसार नेपालमा साइबर अपराधका घटना बढ्दो क्रममा रहेको देखिएको छ। साइबर ब्यूरोका अनुसार पछिल्लो 5 वर्षमा 20,000 बढी साइबर अपराधका घटना दर्ता भएका छन्। सन् 2019मा 352वटा मात्र उजुरी दर्ता भएकोमा 2023सम्म आइपुग्दा सो संख्या बढेर 9,013 पुगेको छ। साइबर अपराध भन्नाले इन्टरनेटको प्रयोग मार्फत गरिने आपराधिक क्रियाकलापलाई बुझाउने प्रहरीको भनाइ छ। त्यसबारे नेपाल प्रहरीका प्रहरी नायब महानिरीक्षक एवं प्रहरी प्रवक्ता दानबहादुर कार्कीले भने,
यदि कसैले कुनै पनि प्रकारका डिजिटल मिडिया जस्तै सामाजिक सञ्जाल, वेबसाइट वा अन्य इन्टरनेट प्लेटफर्मको प्रयोग गरी कानूनले निषेध गरेका सामग्री प्रकाशन तथा प्रदर्शन गर्ने, सार्वजनिक नैतिकता वा शिष्टाचार विरुद्ध हुने गरी कसैप्रति घृणा वा द्वेष फैलाउने, अपमान गर्ने वा अमर्यादित कार्य गरेमा साइबर अपराधको कसुरमा कारबाही हुन्छ।
सामान्यतया प्रहरी र प्रहरीको विभिन्न निकायले अपराध सम्बन्धी कसुरमा अनुसन्धान गर्ने र सोबारे तथ्याङ्क संकलन गर्दै आएकोमा राष्ट्र बैंकले साइबर प्रविधिमा आधारित बैंकिङ क्षेत्रमा हुने अपराध र ठगीका घटनाहरूबारे प्रतिवेदन सार्वजनिक गरेको हो। क्रेडिट कार्ड तथा बैंकिङ खाताको चोरी गरी गरिने बैंकिङ कसुर, अर्काको कम्प्युटर, विद्युतीय उपकरण तथा नेटवर्कमा क्षति पुर्याउनुलाई समेत साइबर अपराधका रूपमा परिभाषित गरिएको छ। नेपाल राष्ट्र बैंकको वित्तीय जानकारी इकाइले केही दिन अघि सार्वजनिक गरेको साइबर प्रविधिमा आधारित रणनीतिक विश्लेषण प्रतिवेदनमा किशोरावस्थाका उमेर समूहका व्यक्ति तुलनात्मक रूपमा साइबर अपराधमा लाग्ने गरेको देखिएको हो। सो प्रतिवेदन अनुसार 19देखि 24 वर्षसम्मका व्यक्तिको संख्या अन्यको तुलनामा धेरै छ। साइबर अपराधका घटना वृद्धि हुनुमा मुलुकमा व्याप्त बेरोजगारीको समस्या एउटा मुख्य कारण भएको जानकारहरू बताउँछन्। लामो समयदेखि सूचना प्रविधि र साइबर सुरक्षाको क्षेत्रमा काम गर्दै आएका विवेक राणाले भने,
बेरोजगार मान्छेहरू धेरै भए, बेरोजगार जब धेरै हुन्छ तब चोरीहरू सुरु हुन्छ। जब मान्छेसँग केही काम हुँदैन तब मान्छेले गलत गलत काम गर्न थाल्छ। बेरोजगारी नै सबभन्दा ठुलो जड हो यसको। तर यसलाई बेरोजगारी किसिमबाट हेरिएन, यसलाई चाहिँ चोरी भयो भनेर आपराधिक किसिमबाट हेरियो। पढे लेखेको मान्छेहरूले जब यसो कुरामा लाग्छ तब तपाईँको क्राइमहरू एक्सट्रिमली बढेर जान्छ, किनभने यो एउटा टेक्निकल क्राइम, यस्तो क्राइम गर्ने सक्ने, साइबर ठगी गर्न सक्ने धेरै टुल्सहरू अहिले मुफ्तमा उपलब्ध छ इन्टरनेटमा।
राष्ट्रिय जनगणना 2078 अनुसार नेपालमा काम गर्न सक्ने उमेर समूहका मध्ये 93.05% कुनै न कुनै पेसामा जोडिएका छन् भने बाँकी 6.05% अहिले पनि बेरोजगार अवस्थामा छन्। जनगणनाको प्रतिवेदन अनुसार 1,10,38,105 जना आर्थिक रूपमा सक्रिय रहन सक्ने जनसंख्या भएकोमा 7,67,658 जना बेरोजगारीबाट गुज्रिरहेका छन्। व्यक्तिको आकांक्षा बढ्दै जाने तर त्यसका लागि आर्थिक अभाव हुँदा उनीहरू साइबर अपराधमा जोडिन पुगेको जानकारहरूको बुझाइ छ। राष्ट्र बैंकले जारी गरेको प्रतिवेदन अनुसार 21% ठगी उपहार तथा पार्सल मार्फत हुने गरेको देखिएको छ। सामाजिक सञ्जाल मार्फत हुने ठगीका घटनाहरू 15% छन् भने विभिन्न प्रलोभनमा पारे हुने ठगीका घटना समेत 15% देखिएको छ। अनलाइन व्यवसायको प्लेटफर्म मार्फत हुने ठगी 13% छ। हाल नेपालमा साइबर अपराधलाई सम्बोधन गर्न विद्युतीय कारोबार ऐन 2063 जारी भएको छ, जस अन्तर्गत रहेर प्रहरीले आफ्नो काम कारबाही गर्दै आएको छ। सो ऐनमा भएका कारबाहीको व्यवस्थाबारे प्रहरी प्रवक्ता कार्की भन्छन्,
यस्तो कसुर गर्ने व्यक्तिलाई विद्युतीय कारोबार ऐन 2063 को दफा 47 बमोजिम त्यस्तो कार्य गर्ने वा गराउने व्यक्तिलाई 1 लाख रुपियाँसम्मको जरिवाना वा 5 वर्षसम्म कैद वा दुवै सजाय हुने कानुनी व्यवस्था छ। यस किसिमको अपराध गर्ने व्यक्तिहरूको नाम प्रहरीको अपराध अभिलेखमा जनिने हुँदा प्रहरी चारित्रिक प्रमाणपत्र प्राप्त नहुने भई त्यस्ता व्यक्तिहरू विदेश जान, स्वदेशमै सरकारी वा गैर सरकारी क्षेत्रमा जागिर खान समेत वञ्चित हुने हुन्छ।
विद्युतीय कारोबार ऐन 2063 अनुसार अपराधको प्रकृति अनुसार फरक फरक कानुनी व्यवस्था गरिएको छ। ऐनमा अधिकतम 3 वर्ष कैद र 2 लाख रुपियाँ जरिवाना गर्ने व्यवस्था छ भने न्यूनतम 50,000 जरिवाना र 6 महिना कैद गर्न सक्ने वा दुवै हुन सक्ने उल्लेख छ। यो प्रावधानलाई लिएर कतिपयले भने पर्याप्त नभएको बताउने गरेका छन्। झण्डै 20 वर्ष अघि लागू गरिएको कानुन अहिले सान्दर्भिक नभएको साइबर सुरक्षा क्षेत्रका जानकार राणा बताउँछन्।
यो सम्बन्धी कानुन चाहिँ आउन सकेको छैन। साइबर अपराध सम्बन्धी अझ स्ट्रङ्गर कानुन आउन नसकेपछि अनि चोरले त हेर्ने त त्यही हो, टुल्स पनि छ, तपाईँको बेरोजगारी पनि छ र यो कानुनी अपराध अन्तर्गत पनिस गर्न पनि गभर्मेन्टलाई गाह्रो भयो। पर्याप्त कानुनहरू नभएको अवस्थामा कानुन त एउटा हामीसँग इलेक्ट्रोनिक ट्रान्ज्याक्सन एक्ट छ नि, त्यो किसिमको कानुन बनाउनको लागि हामीहरूको संसदीय संसदका नेताहरूले कुनै मतलब छैन। अब आजभन्दा 20 वर्षको ट्रान्ज्याक्सन एक्टलाई लिएर गएर अहिलेको साइबर क्राइम हामी ह्यान्डल गर्छौँ भन्ने कुरा चाहिँ गर्न सकिँदैन।
प्रविधिमा आएको परिवर्तनसँगै अहिले साइबर अपराधका घटनाहरूले प्रश्रय पाइरहेका छन् भने त्यसको न्यूनीकरणका लागि अर्को चुनौती थपिएको छ। विकसित प्रविधिले व्यक्तिको दैनिकी र कामकाजलाई सहज बनाएको छ, तर दुरुपयोग हुँदा त्यसले अपराधको बाटो मात्र होइन, व्यक्तिलाई हानि र नोक्सानी समेत गराइरहेको छ, जसलाई अहिलेको आधुनिक समाजमा ठूलो सामाजिक समस्याको रूपमा हेरिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।